मैले कुरा खोलिदिएँ भने धेरैलाई असर पर्ने छ। त्यही कारणले गर्दा अब 2 दिन बाँच्ने जिन्दगी हो होइन, मै जति पनि प्रेसर मै लिउँ, अर्कालाई किन असर पार्ने त।
अब नि कसैको बाधा म नआउँदिन। मेरो
पारिवारिक कुराबाट अब पहिल्यै थियो टर्चर टेन्सन भनेको मेरो श्रीमानको हो, उहाँसँग मेरो अहिले सरोकारै छैन। त्यो बौलाको बेलामा अहिले यहाँ बस्यो भने कोही मर्न सक्छ, कसैलाई मैले हान्न सक्छु, तँ खुर्का गइहाल्छ जा भनेर त्यो झोलामा लुगा पोका पारेर पठाएको त्यो होस खुस्के बेला मैले हो क्या त्यो लुगा। अनि गाली गरे बच्चाहरूलाई चाहिँ के भनेर भने आमा त्यस्तो हुँदा पनि छोडेर जाने, उनीहरूको गल्ती नै होइन, मैले जा भने हो क्या। अब अहिले जुन डिप्रेसनमा गइसकेपछि मलाई राधिकाले त तपाईँले त उ त्यसलाई त्यस्तो भन्नुभएको अरे नि त होइन, त्यति भन्दैछ सक्यो क्या। त्यहाँबाट त्यो दिनैभरि त्यो दिमागमा त्यो एउटा कुरो घुमिरहने हो अनि टाउको दुख्ने हो क्या।
आजभन्दा एक दुई दिन अगाडि राधिका राउत अफिसियल युट्युब च्यानल मार्फत चाहिँ भिडियोहरू पनि आएका थिए र त्योभन्दा पनि अर्को एउटा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ टिकटकमा उहाँ आफैले पनि हाल्नुभएको थियो अथवा अरू कसैले हालिदिनु भयो, उहाँले चाहिँ घरमा सामानहरू फुटाइराख्नु भएको र टिभीहरू लगायत दराज सराज हरेक सामानहरू चाहिँ फुटाइराख्नु भएको भिडियो र सँगै केएमसी हस्पिटल गएर चाहिँ उपचार गरिराख्नु भएको भनेर भन्ने कुरा पनि अहिले आइसके पश्चात चाहिँ फेरि पनि राधिका राउत चाहिँ डिप्रेसनमै पुगेको हो कि अथवा कसैले तनाव दिएको हो कि अथवा फेरि किन त घरको सामानहरू यसरी फुटाउनु भयो भन्ने कुरा चाहिँ पछिल्लो समय सामाजिक सञ्जालभरि नै भाइरल बनिसके पश्चात चाहिँ आज हामी राधिका राउतसँग कुराकानीको लागि जोडिँदैछौँ। उहाँले चाहिँ खासमा किन फेरि पनि यो घरको सामानहरू फुटाउन थाल्नुभयो, ठ्याक्कै एक वर्ष भएछ, योभन्दा अगाडि पनि यस्तै बिरामी हुनुभएको थियो, खासमा के कुराले गर्दाखेरि चाहिँ उहाँलाई मेन्टली टर्चर भइरहेको छ, आज हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै राधिका राउतलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद सबैजनालाई।
पक्कै पनि दिदी, हामीले टिकटकमा हेऱ्यौँ तपाईँको भिडियो होइन, तपाईँको आफ्नै अकाउन्ट मार्फत चाहिँ आएको थियो। खासमा के भएको, तपाईँले टिभी दराज हरेक सामानहरू फुटाउनु भएको थियो, पहिला पनि एकपटक डिप्रेसनको शिकारमा पुगिसक्नु भएको तपाईँ होइन, औषधि खाइराख्नु भएको थियो, यो बिचमा चाहिँ के भयो दिदी तपाईँलाई जसको कारणले गर्दाखेरि तपाईँले घरको सबै सामानहरू फुटाउनु भयो?
मलाई लगभग 3-4 दिन अगाडि नै अलिकति सन्चो भएको थिएन। अनि सन्चो त मलाई बिचबिचमा धेरैचोटि त्यस्तो भएको हो। अब जस एकदमै धेरै गाह्रो मात्रै नभएको, तर धेरैचोटि गाह्रो भइसकेको थियो कि बिरामी भइरहन्थेँ म। अनि मलाई कसैले नराम्रो कुरा सुनाइदियो भने चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो। अब यो लास्ट टाइम चाहिँ अलिक बढी नै भयो क्या टेन्सन। त्यही नै।
के हो टेन्सन त्यस्तो? तपाईँले घरको सबै सामानहरू फुटाउनु भयो, टिकटकमा यति धेरै भाइरल बनेका छन् होइन, आज त्यो तपाईँको आफ्नै अकाउन्ट मार्फत ती भिडियोहरू हेर्ने हो भने 35 लाख, 40 लाख, 50 लाखसम्म गएका छन् ती भिडियोहरू। खासमा के कुराले चाहिँ तपाईँलाई एकदमै मेन्टल्ली प्रेसर गरिरहेछ अहिलेसम्म पनि?
मलाई सबैभन्दा चाहिँ अहिलेसम्म यो प्रेसर भनेको कलाकारिता क्षेत्र नै भयो है। कलाकारिता क्षेत्रैबाट आएको टर्चरहरू हो यो सबै। अनि कलाकारिताभन्दा आउटको मान्छेले चाहिँ होइन, कलाकारिताको फिल्डकै मान्छेले नै दिएको टर्चर हो यो सबै मलाई। अनि त्यो कारणले गर्दाखेरि अब यो नाम लिएर नाम लिई साध्य पनि छैन होइन, अब कसलाई दोष दिने। त्यो कारणले गर्दाखेरि अब कसैको नाम लिन पनि सक्दिनँ मैले। प्रेसर चाहिँ यही सिरियल क्षेत्रमै थियो, जस्ताको तस्तै जस्तै हुन्छ नि, हरेक चिजहरू अरूसँग मिल्दिन गइदिने होइन। अब एउटा मान्छेले अर्ग्यानिक उत्पादन गरे हुन्छ, अर्कोले पनि सेम सेम त्यस्तै त्यस्तै गर्ने भएपछि त टेन्सन त त्यसै पनि भइहाल्छ। अनि त्यो गर्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
भनेपछि यही क्षेत्रको व्यक्तिले मेन्टली टर्चर दिएकै कारणले गर्दाखेरि तपाईँले पटक पटक घरको सामान फुटाल्न बाध्य बनिराख्नु भएको छ।
यस्तो भयो, अब सबैभन्दा पहिला त रिसमा गर्नु र होसै नहुँदैमा गर्नुमा फरक छ। रिसले गरे होइन, होस नभएको बेलामा गरे हो। त्यसैले मैले यो चिज रिसमा गरेको थिएँ भने मलाई पनि पश्चाताप लाग्थ्यो होला, तर आज पश्चाताप छैन, किनकि यो मैले बिना के भन्छ होस नभएको टाइममा गरे हो नि त। मैले यो बेला चाहिँ होस नभएको टाइममा मैले कसैलाई चोट पुर्याएको भए पनि त त्यहाँ त सहनै पर्ने हुन्थ्यो, कि त मै मर्नु पर्थ्यो। त्यो कारणले गर्दाखेरि जति चिजहरू फुटाएँ, अब अहिले हिसाब गर्ने हो भने त मेरो त 1 लाखभन्दा बढीको सामान फुट्या छ होइन। अब त्यो जोड्नलाई मलाई कति गाह्रो भएको थियो, कसरी जोडेको थिएँ, त्यो जोडेको दिनहरू सम्झिन्छु होइन। एक एक रुपियाँ जम्मा गरेर जोडेको चिज आज एकैचोटि त्यसरी तोडफोड भयो होइन। अब त्यो मैले गरेकै होइन, म भित्र मानवतै थिएन त्यो टाइममा। त्यसरी गरेको चिजहरूलाई चाहिँ अब कसरी लिने भनौँ न।
ओके, भनेपछि आफूलाई होसै नभइराख्दाखेरि चाहिँ तपाईँले त्यो बेहोसीमा फुटाउनु भयो सामानहरू।
हजुर हो।
योभन्दा ठ्याक्कै एक वर्ष अगाडि पनि तपाईँलाई यस्तै नै भएको थियो होइन, अब अहिले पनि फेरि ठ्याक्कै यस्तै नै भयो।
होस थिएन मेरो।
यो एक एक वर्षमा चाहिँ किन दोहोरिरहेको छ? र तपाईँ योभन्दा पहिला पनि राधिका राउत डिप्रेसनमा हुनुहुन्छ अरे भनेर पनि धेरै कुराहरू आए र तपाईँले औषधि पनि खाइराख्नु भएको थियो।
हजुर,
तपाईँले यो रेगुलर मेडिसिन चाहिँ नखानु भएको हो कि अथवा के हो?
यस्तो भयो, मलाई पहिला मैले 3 महिना खाएँ औषधि, मलाई अब 9 महिनासम्म खानु भनेको थियो। अनि 3 महिना खाएपछि म सन्चो भएको फिल भयो क्या मलाई। अब म सन्चो भइसकेँ जस्तो लाग्यो बिचमा एकचोटि।
हजुर।
अनि त्यो बिचमा अब सन्चो भइसकेँ जस्तो लाग्यो भएर चाहिँ मैले दबाई खान छोडेँ। अनि दबाई खान छोडिसकेपछि अब मलाई कहिलेकाहीँ कहिलेकाहीँ त गाह्रो त हुन्थ्यो नै, तर यस्तो यतिसम्म होला भन्ने चाहिँ मैले पनि सोचेको थिइनँ क्या। आफूलाई कन्ट्रोल गराउँछु, म कन्ट्रोल गराउँछु जस्तो चाहिँ लागेको थियो, तर धेरै नै चाहिँ भयो क्या गाह्रो।
एकदमै गाह्रो भयो यसपल्ट चाहिँ। किन तपाईँलाई मेन्टल्ली प्रेसर चाहिँ कसले दिइरहेको छ? ठ्याक्कै अब तपाईँ त कलाकार मान्छे, यत्रो लामो समयदेखि सङ्घर्ष गर्नुभएको, तपाईँको अन्तर्वार्ताहरू आज पनि युट्युबभरि छन् होइन, तपाईँले गर्नुभएको दुःख सङ्घर्षहरूका ती कथाहरू आज पनि धेरै दर्शकले बुझ्नु भएको छ। एक्लै महिला, एकल महिला भएर छोराछोरीको लागि गर्नुभएको सङ्घर्षहरू आज पनि ताजै छन्। तर किन तपाईँलाई बारम्बार मेन्टल्ली टर्चर दिइरहेका छन् त मान्छेहरूले?
यस्तो के अब यो यही भिडियो मार्फत भन्छु होइन, मैले सहेर बस्नुको मतलब सबैजनाले मलाई हेप्नु होइन होइन। अब मैले कुरा खोल्ने हो भने धेरैजनालाई असर पर्छ यहाँ, एकजनालाई मात्रै होइन क्या भन्ने हिसाबले नै मैले आजसम्म कुरा नखोलेको र म खोल्दिनँ पनि होइन। अब मलाई टर्चर कति कुराको भएको छ भन्ने कुरा प्रत्यक्ष पारिवारिक देख्ने मान्छेलाई त थाहा पनि छ किन यस्तो भइरहेको भन्ने पनि थाहा छ होइन। अनि त्यो कारणले गर्दाखेरि न मैले भनिरहनु जरुरी नै छैन, बुझ्नेले त्यसै बुझिरहेछ। अनि त्यो कारणले गर्दा चाहिँ म चाहिँ भन्छु कि अब म एउटाले सहनु जति सहनु, यति चोट र पीडाहरू सहिरहेको छु, त्यही चोट त्यही घाउ त्यही पीडाहरू अरूलाई नदिउँ न होइन। गरी खानेले खाइरहेछन्, भइरहेछ दुनियाँलाई, त्यो उनीहरू नै राम्रै गरून्। तर भन्ने मैले चाहिँ त्यसरी मानवताको नाताले सबैलाई पनि अरू जति पनि मसँग जोडिएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई असर नपरोस् भनेर मैले सहिदिएको। यसको मतलब चाहिँ उहाँहरूले के सोच्नुभयो भने यो चाहिँ बोल्न सक्दिनँ, अब यसलाई त जे गरे नि हुन्छ हामीले भन्ने टाइपको भइदियो। अनि अब पहिलो नम्बरमा मेरो कमी कमजोरी सबै थाहा छ नि त, अब यसको कमी कमजोरी यो हो, हामीले यो यो गर्दाखेरि यसलाई यसरी असर पर्छ भन्ने थाहा पाइ थाहा पाइ गरे हो। त्यही कारणले गर्दाखेरि नाम लिँदिनँ म, मरे पनि म एउटा मर्छु, किनकि मेरो कारणले यहाँ मुछ्यो भने धेरैजना मुछिन्छन्। त्यो कारणले गर्दाखेरि अब सबैजनाको सम्बन्ध नराम्रो हुन्छ भोलि मेरो कारणले। त्यही भएर बरु मै सहेर बसिदिन्छु। यदि तपाईँहरूसँग मानवता छ भने तपाईँहरू आफूलाई सुधार्नुहोस् होइन, सुधार्नुहोस्। अब मैले त के भन्न सक्छु र योभन्दा, तर म मेरो कारणले अरूलाई पनि ल्याएर मुछेर अरूलाई पनि बेकारमा नराम्रो गराउन चाहिँ चाहन्न। मैले पहिला पनि त्यही भने हो, मैले नाम लिन सक्थेँ होला, कसको कारणले मलाई यति भयो भनेर पनि लिन सक्थेँ होला। त्यहाँ नाम लिँदाखेरि एकजना मात्रै होइन, धेरैजना पर्नुहुन्छ। धेरैजना परिसके पछाडि सबैलाई गाह्रो हुन्छ, एकअर्काको दुश्मनी हुन्छ। त्यस्तो नगर्नु होइन, मिलेर काम गर्नु सबैजनाले। तर त्यतिसम्म पनि नगिराउनु कि कसैको गरी खाने ठाउँै नहुने, बाँच्ने आधारै नहुने टाइपको होइन। मान्छेलाई एउटा टर्चर पनि त्यहाँसम्म गयो कि जुन मान्छेले मान्छेलाई आफूले आफैलाई चिन्न नसक्ने जस्तो भयो क्या मलाई। अनि त्यो भएर चाहिँ मेरो योभन्दा कुनै पारिवारिक अरू केही काम थियो भने, योभन्दा अरू कुनै काम गरेर म खान सक्थेँ र यदि थियो मेरो बाटो ठाउँ थियो भने चाहिँ मैले यो कलाकारिता छोडिदिन्थेँ। यतिसम्म प्रेसर गरेर कोही कलाकारिता नगरोस् कि त्यति प्रेसर क्या मलाई। त्यो पनि एकदमै आफ्नै नजिकैको मान्छेहरूबाट, आफ्नै टिमहरूबाट होइन, मैले बाहिरकोबाट होइन नि, फेरि मेरै आफ्नै टिमबाट जसलाई मैले आफैले कलाकार बनाएँ उहाँहरूबाटै आएको प्रेसर हो यो, अरूलाबाट पनि होइन क्या। मैले जुन कहिलेकाहीँ त 50 टेक 40 टेक पनि खुवाएर पनि एउटा क्यामेराको अगाडि पहिलोचोटि ल्याइदिएको व्यक्तिहरूले पनि मलाई टर्चर दिनुभएको हो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो चाहिँ नगर्नुहोस् क्या। जुन थालमा खायो त्यही थालमा मान्छेले भमिट गर्ने भन्छ नि, त्यो टाइपको चाहिँ नगरिदिनुहोस् होइन। आफ्नो सबै कुरा आफ्नै छ त, हर कुरा हुन्छ नि त होइन। सिक्यो एक ठाउँमा, सिक्ने साथै उसले जे गर्यो अर्कोले पनि त्यही गर्नुपर्ने भन्ने होइन, अलिकति फरक चिज बनाउन सक्यो, फरक गर्न सक्यो। जीवनमा त तपाईँको जीवनको कहानी तपाईँसँग छ, मेरो जीवनको कहानी मैसँग छ। मेरो कहानी बनाउँदा नि भयो, तपाईँको कहानी बनाउँदा पनि त्यहाँ स्पेसल निक्लिन्छ क्या। त्यही कारणले गर्दाखेरि अर्काले जे जे गर्यो त्यही त्यही गर्नुपर्छ भन्ने पनि छैन। मैले काम गर्दा तपाईँलाई असर पर्नु भएन, तपाईँले काम गर्दा मलाई असर पर्नु भएन क्या। त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि
जस्तो कतिले चाहिँ के पनि भन्यो भने कमेन्टहरूको कुरा होइन, राधिका राउतको चाहिँ कोही बोयफ्रेन्ड बोयफ्रेन्डले चाहिँ मानसिक रूपमा टर्चर दिएको कारणले गर्दाखेरि पटक पटक विक्षिप्त हुनुभएको भनेर भन्ने कुरा पनि कमेन्टभरि आइरहेका छन् कि यो चाहिँ खासमा के हो दिदी?
अब त्यो त अब त्यो कसले कमेन्ट गर्नुभयो कसले भन्नुभयो उसैलाई थाहा होला रहेछ होइन। अब त्यसको दाजुभाइ हो कि को हो, श्रीमान हो कि होइन, उहाँ मेरो बोयफ्रेन्ड चाहिँ होइन, अब त्यो उहाँहरूलाई नै थाहा होला। अब कस्तो भन्दाखेरि म एउटा सिङ्गल मान्छे, मेरो त बोयफ्रेन्ड भए पनि भन्नलाई ठुलो कुरो भएन क्या, म त भनिदिन्थेँ भएको भएदेखि त होइन। हाँस्ने बोल्ने साथै कसैसँग अलिकति नजिक हुने साथै त्यो बोयफ्रेन्ड नै हुन्छ र। अनि एउटा यहाँ कस्तो गजबको कुरा छ भन्नुहुन्छ भने घरमा श्रीमान हुने मान्छेहरूले बाहिरको केटोसँग रियालिटीमै हिँड्यो भने पनि त्यो दाजुभाइ नै भइदिइहाल्छ। अनि एउटा श्रीमान के भन्छ, श्रीमान नभएको एकल नारी चाहिँ आफ्नै दाजुभाइसँग हिँडे पनि त्यो चाहिँ केटो भइहाल्ने क्या। यस्तो खालको यो गलत पनि दिमागमा नघुसाउनुहोस् होइन। आफ्नै मेरो छोराको बाइक छ अहिले, त्यो मेरो छोराको बाइकमा बहिनी बस्यो भने पनि मान्छेले के सोच्छ नि, केटी लिएर हिँड्यो क्या। कहिलेकाहीँ मान्छेले पोजिटिभ सोचेर पनि हेर्नुहोस् क्या, त्यसको बहिनी हो कि होइन, त्यो पनि सोच्न जरुरी छ नि त। बाइकमा पछाडि बस्ने साथै केटी हुन्छ, आमा हुनसक्छ, दिदीबहिनी हुनसक्छ, भान्जा भान्जी हुनसक्छ, जो पनि त हुनसक्छ नि होइन, गर्लफ्रेन्डै हुन्छ। हो, यो खालको सोचले गर्दाखेरि मान्छेलाई दुःख भएको हो। मेरो बोयफ्रेन्ड छ भन्ने थाहा पाए त ल्याउनुहोस् न अगाडि, को रहेछ, म स्वीकार दिन्छु नि त, मलाई नि खाँचै छ, एक्लै त छु त नि म होइन। मेरो त श्रीमान तपाईँहरूको आँखै अगाडि त श्रीमानसँग छुट्याम भएको, मेरो यसै पनि श्रीमानदेखिबाट टाढा भएको 13 वर्ष पुग्यो, 13 वर्ष भयो। अब मिडियाकै साथमा दुईजना सँगै भएर छुटेको भने त 5 वर्ष भयो नि त।
भयो भयो।
मिडियामा गएर हेर्नुहोस्, त्यहाँ डेट देखिन्छ अहिले मान्छेले युट्युब च्यानल कहिले खोलेको, भिडियो कहिले हालेको, यो मान्छे कुन बेला मिडियामा आएको थियो, सब हेर्न मिल्छ त युट्युबमा। त्यत्तिको क्षमता त छ होला। हो, त्यहाँ गएर हेर्नुहोस्, 5 वर्ष त म बुढासँग छुटेकै भइसक्यो, एक दिन सँगै देख्नु भएको छ कहिले? हो, त्यसरी हेर्ने हो क्या। मान्छेले पायो भने ए बोयफ्रेन्ड बनाएर, बोयफ्रेन्ड बनाएर बोयफ्रेन्डले प्रेसर दिन्छ मलाई। रङ्गनतालको कुरा सुन्दा नै रिस उठेर आउँछ भने।
जस्तो कमेन्टभरि त्यही नै छ क्या, तपाईँलाई धेरैले त्यही भनिराख्नु भएको छ।
हो, तिनीहरूलाई थाहा थियो होला नि त, तिनीहरूलाई हो त्यो कसलाई थाहा छ, कसको छोरा हो, कसको भतिजो हो, कसको श्रीमान हो मेरो बोयफ्रेन्ड होइन, भन्नुहोस्। होइन भने मेरो चाहिँ कोही पनि छैन बोयफ्रेन्ड होइन। मैले मेरो मनदेखिबाट भनौँ न, म सिङ्गल मान्छे हो होइन, तर म किनभने चाहिँ नपाउने होइन मान्छे पाइन्थ्यो होला, मैले श्रीमान बनाउन चाहेको भए, बिहा गर्न चाहेको भए मान्छे पाइन्थ्यो होला, तर सबै मान्छे एकै नासको हुन्नन्। अब मेरो त 3-3 जना बच्चा बिहा गर्ने बेला भएको छ, आफ्नै उमेर उनीहरूकै लभ परिरहेछ, पर्दैन यो उमेरमा, पर्छ नि त, लभ परिरहेछ। मलाई तिनवटा तिनवटा बच्चा सहित स्वीकार्ने मान्छे त हुन पर्यो, अलिक दरै मुटुको हुनुपर्छ क्या, जो पाए त्यति त आउँदैन होइन। अनि आँखा लाउने पनि एउटा सुरुमा मलाई बरु पहिला त ज्यामी काम गर्ने बेलामा ओहो साथी बनाऊ न, हेपेर क्या, हेपेर नि, अनि हामी साथी बनाऊ न, बुढा भयो के हुन्छ त भन्ने टाइपको मान्छे आउँथे। तर याद गर्नुहोस् अहिले त्यो मान्छे, त्यस्ता मान्छे अहिले म भाटामा आउनन्, किनकि राधिका राउत आफै लेखक, निर्देशक, निर्माता, आफै डाइरेक्टर होइन, ऊ त आफै काम गरिरहेछ। राधिका राउत नै हिरोनी भएर खेलिरहेछ, राधिका राउतको युट्युब च्यानल चाहिँ यस्तो छ भन्ने टाइपको भएर सब चेलाचेली छन् क्या, जम्मै आफ्नो टिममा पनि चेलाचेली छ। मलाई कुन चाहिँ आँट गरेर भन्न सक्छ कि त मेरो गर्लफ्रेन्ड बन भनेर, त्यो एउटा सोच्ने पनि ठाउँ हुनुपर्छ, त्यही हाई लेभलको मान्छे आउनुपर्छ क्या। मलाई त्यो बोयफ्रेन्ड बनाउँछु, गर्लफ्रेन्ड बनाउँछु भनेर जो कोहीले आजसम्म आँट गर्ने मान्छे मैले देखाएको छैन। कोही आँट गर्ने मान्छे हुनुहुन्छ भने बरु भन्नुहोस्, त्यस्ता मान्छे तर छैनन्, नभएको कुरो।
जस्तो पटक पटक डिप्रेसनमा पुगिराख्नु भएको अथवा डिप्रेसनको शिकार चाहिँ किन भइराख्नु भएको छ राधिका राउत भनेर धेरैले कमेन्ट गर्दाखेरि तपाईँको जवाब सधैँभरि आफ्नै टिमको व्यक्तिले गर्दाखेरि भनेर भन्नुहुन्छ। ती बाहेक अरू केही छन् तपाईँलाई मेन्टली प्रेसर दिने चिजहरू?
नै मलाई त कुनै छैन, मलाई यो अरू चिजमै हुँदै होइन। एउटा होइन मेरो अब एउटा उहाँको बाटो हिँड्नु भएको छ, जुन मान्छेसँग सरकार छैन त्यसको नाम ल्याउने नै होइन। ऊ आफ्नो बाटो हिँडिरह, म मेरो बाटो हिँडिरहेको छु, उसको र मेरो बिचमा केही पनि छैन होइन। कहिलेकाहीँ श्रीमानको नि फोटो हालिदिएर देखिरहन्छु क्या कता कता भिडियोमा, दुईजना यस्तो रे भनेर। मेरो बुढासँग राम्रोसँग हामी कुराकानी नगरेकै 6 वर्ष भइसक्यो, उहाँ र म प्रत्यक्ष कुरा नगरेको 6 वर्ष भइसक्यो। अब ऊ उसको बाटो हिँड्या, म मेरो बाटो हिँडेको छु, उसलाई किन बिचमा ल्याउने, यो मेरो कुरा हो। अनि अर्को कुरा भन्दाखेरि अब छोराछोरी 3टा छन्, आमा बुवा यत्रो 4-5 वर्ष मैले पालेको दुनियाँले देखिरहेछन् होइन। आमा बुवाले 6जना छोराछोरी जन्माउनु भएको हो, 6जना छोराछोरी मध्ये म माइली छोरी। मेरो बाबाआमाको साहा श्री सम्पत्ति जम्मै कपलक्क मैले खाएर बाबाआमा पालेको होइन नि। बाबाआमा पाल्नलाई सम्पत्ति नै खानुपर्छ भन्ने छैन होइन। बाबुआमा त जसले पनि पाल्न मिल्छ भन्ने उदाहरण दिनको लागि मैले बाबाआमालाई राखेको हो नि त मसँग। अनि बच्चा 3टा बच्चा हो क्या, कुन चाहिँ कुन मान्छेले गएर मेरो श्रीमानसँग इन्टरभ्यू लिएर आएर देखाउनुहोस् कि आजसम्म मेरो बच्चालाई 1 रुपियाँ खर्च गरेको छ भनेर ल्याएर देखाउनुहोस्, प्रमाणहरू छैन है। मेरो बच्चाहरू त्योभन्दा पहिला अलिअलि खाए होलान्, गरे होलान् होइन, तर 5 वर्ष भयो टक्रकै आजसम्म बाउले दिएको एक पुरिया बिस्कुट पनि नखाइकन यत्र भइसक्यो मेरो छोराछोरी। हिजो मिडियामा मेरै छेउमा बस्दाखेरि यत्र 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 थिए, अहिले त्यही बच्चा बिहे गर्ने बेला भइसक्यो नि त। सानो हो 5-6 वर्ष भनेको कुरा सानो होइन नि, त्यति लामो समयसम्म। अनि त्यो बच्चाहरूले मेरो कुभलो चिताउँदैन होइन, बाबुआमाले कुभलो चिताउँदैन, यो बच्चाहरूले कुभलो चिताउँदैन, श्रीमान अलगै हुनुहुन्छ। अब अरू घरका मान्छेहरूसँग सरकारै छैन, माइतीको मान्छेलाई सरकारै छैन भने मलाई टेन्सन त दिएको त कसले? कलाकारकै टिमको मान्छेले हो, बाहिरी मान्छेले त होइन। तर जतिजनाले मलाई टेन्सन दिनुभएको छ नि, यो थापै थापैकै एउटाले टेन्सन दिइरहेको हुन्छ, ए फलानुले यस्तो गर्यो है भनेर, अर्कोले त नदियोस् न, सेम त्यही दोहोऱ्याइदिने के, टक्रकै त्यही गरिदियो भने ए यसलाई त यस्तो रहेछ नि, यसलाई अब यसले केही भन्ने होइन, यसले केही बोल्ने होइन, यसलाई जे गरे नि हुन्छ भन्ने टाइपको भएको हो होइन। तर जुन मान्छे बोल्दैन बोल्दैन बोल्दैन, जब बोल्छ नि फेरि त्यो बोलिसके पछाडि चाहिँ फेरि त्यो गरिखाने बाटो पनि रहन्न, त्यति चाहिँ 100% हो।
तपाईँले कम्तीमा ठ्याक्कै भनिदिनुहोस् क्या, कारण चाहिँ के हो? ठ्याक्कै तपाईँलाई दिएको कलाकारहरूले नै टेन्सन दिएको, तर कस्तो खालको टेन्सन के ठ्याक्कै भनिदिनुहोस् न। यो अरूसँग नाम जोड्ने हो कि तपाईँको कलाकारिताको क्षेत्रको होइन कमी कमजोरीलाई उजागर गरेको हो कि कस्तो चाहिँ हो त तपाईँलाई डिप्रेसन नै बनाउने खालको?
यस्तो सबैभन्दा मेन कुरा के भयो भन्नुहुन्छ भने यहाँनिर होइन, सबैभन्दा मेन कुरा म चाहिँ देखेको कुरो फ्याट्टै भन्ने मान्छे होइन, देखेको कुरो फ्याट्टै भन्छु, मनमा कुरा केही पनि राख्दिनँ। यहाँनिर के भयो भन्दाखेरि हाम्रो सुरुमा सुरुमा पहिला एउटा मात्र टिम थियो है, एउटा सौता भन्ने सिरियल मात्रै टिम थियो। अब त्यही सौताको सिरियलको टिमबाट अहिले अनगिन्ती टिमहरू चाहिँ लगभग 10वटा भन्दा बढी टिम भए। अब त्यहीँनिरबाट तपाईँको त्यही सौताबाट आएको मान्छेहरूको अब अहिले धेरैजनाको आफ्नो आफ्नो सिरियलहरू छ। अनि जस्तै यहाँको कलाकार अर्को ठाउँमा गइदियो, अर्को ठाउँको कलाकार अर्को ठाउँमा गइदिन्छ। मैले केही नभनिकनै राधिकाले यस्तो भनिदियो रे भनिदिने एउटाले, अब फेरि कसले भन्यो भन्दा भन्नेले नाम पनि दिँदैनन्, अनि त्यहाँबाट यता सुन्नेले सुनिरहेको हुन्छ। अनि फेरि के भयो भन्दाखेरि अनि त्यही जुदाउने र बजाउने, उसले उसलाई भन्छ, उसले उसलाई भन्छ। अनि मलाई त प्रेसर कहाँनिर पर्छ भने अब जानेर मैले गल्ती नै गरेँ होइन, अब मलाई पहिला असर पर्थेन कि यी सब कुराले असरै पर्थेन क्या। पहिला त म जस्तो पनि पचाउन सक्थेँ होइन, मलाई त्यो ठुलो लाग्थेन, किन भन्यो त, मैले त केही भनेको थिएन, त्यही हो क्या। अब अहिले पनि भएको कुरा त त्यही नै हो क्या, ए फलानुले यस्तो भन्यो रे भन्छ, अनि त्यहाँबाट फेरि कसले भन्यो त भन्दा त्यो भन्ने मान्छे पनि नभन्ने, अनि त्यहाँबाट उस्ता जो हेऱ्यो नि उस्तै कि ऊ हेऱ्यो नि उस्तै छ, ऊ हेऱ्यो नि उस्तै छ, ऊ हेऱ्यो नि उस्तै छ, अब कसलाई दोष हाल्ने त यहाँ? अनि हो यही कारणले गर्दा मैले त कतिपट्टि अझ टिकटकमा नि भनेँ कि मेरो विषयमा कसैले केही कुरा गर्छ भने त्यो कुरा म कहाँ ल्याउँदै नल्याउनु, थाहा छ त, रोगको बारेमा थाहा छ नि त, यो राधिकालाई चाहिँ यति भन्दाखेरि पुग्यो है, अब चाहिँ यसलाई त त्यही डिप्रेसनमा जान्छ है भन्ने थाहा पाउँदा पाउँदै त्यो कुरा नलाइदिए त हुन्थ्यो नि त। अहिलेसम्म जति पनि मेरो टिमहरूसँग फाटो भयो नि, अर्काले कुरा लगाएर हो क्या, केही भएको होइन। म कहिल्यै नराम्रो बोलेकै छैन क्या, कुनै दिन नराम्रो बोलेकै छैन, तर नबोल्दा नबोल्दै पनि यस्तो भन्यो रे भनेर कुरा लगाइदिने, अनि त्यहाँबाट अब उसलाई त्यो सुन्ने मान्छे त हो जस्तो लाग्छ नि त। त्यही कारणले अहिलेसम्म यति भएको हो यो।
जुन घटना घट्यो नि अथवा तपाईँले जुन भिडियोमा राख्नुभएको छ नि होइन तोडफोडको, त्यो दिनको खास घटनाक्रम के थियो भनिदिनुहोस् न। के कुराले गर्दा कसरी तपाईँ त्यो सिचुएसनमा पुग्नुभयो, घरमा को को थिए?
यस्तो हो कि खासमा मैले सुरुमा त्यो दिन चाहिँ मेरो एकदमै स्पेसल, एकदमै नजिकको व्यक्ति होइन, एकदम म यही मिडियाबाट पनि भन्छु होइन, मेरो सबैभन्दा यो सिरियल क्षेत्रमध्ये पनि सिरियल क्षेत्रभन्दा पनि अझै मेरो पारिवारिक एउटा व्यक्तिगत रूपमा पनि मेरो एकदमै नजिकको एकजना साथी है, उहाँको लागि त म इन्डस्ट्री नै त्याग्न पनि सक्ने त्यति माया गर्ने व्यक्ति हो मेरो। उहाँले पनि त्यत्तिकै माया गर्नुहुन्छ अनि मैले पनि। अनि उहाँसँग लगभग एक डेढ महिना पछाडि जस्तो, त्यस्तै 15-20 दिन एक महिना जस्तो पछि कुरा भएको थियो। कुरा भइसके पछाडि मलाई अनि मैले नमस्कार के छ खबर यताउति सोधेँ। सोद्धा सोध्दै उहाँले भन्नुभयो ठिकै छ, तपाईँले मलाई सम्झिनु पनि, तपाईँले पनि मलाई सम्झिन भ्याउनु भयो है भन्नुभयो। हामी त घन्टौँ घन्टा कुरा गर्ने मान्छे हो क्या, 3-4 घन्टा कुरा गर्ने मान्छे। अनि उहाँले त्यति भन्दा भन्दै अनि पछि भन्नुभयो कि के अरे मसँग किन रिसाउनु भएको भने, मैले मसँग किन रिसाउनु भएको भन्दाखेरि रिसाएको होइन, मन दुखेको हो मेरो भनेर भनेपछि अनि के कारणले भन्दाखेरि मैले चाहिँ टिकटकमा बोलेको कुरा, टिकटकमा चाहिँ 5 वर्ष अगाडिदेखि 6 वर्ष अगाडिदेखिबाट यो जुन भाइरल भयो भिडियोहरू है, त्यो बिहानदेखि बेलुकासम्म भात नखाइकन काम गर्दा नि कसैको चित्त बुझाउन सकिनँ भन्ने पनि भाइरलै थियो।
हो हो।
त्यो टाइमदेखिबाटै कुद्दै परबाट आएर म दुईवटा कुरा भन्छु है सुन्नुहोस् भन्दै मैले बोल्थेँ क्या। यो चाहिँ आज मात्रै बोलेको पनि कुरा होइन, टिकटकमा त्यस्तै बोलेको कुराहरू मैले ढिँडोहरू खाएको भिडियोहरू नै रुचाइदिया हुन्छ दर्शकले, अनि बोलेको थिएँ। अनि उहाँले पनि टिकटकमा एउटा बोल्नु भएको छ, त्यो अब कसैको विषयमा बोल्नु भएको छ एउटा केही ठ्याक्क मैले पनि बोलेको छु, रिप्लाई दिए जस्तो भएछ। अनि त्यो भिडियो चाहिँ स्क्रिनसट गरेर हेर्दा राधिकाले तिम्रो रिप्लाई दिएछ भनेर पठाइदिनु भएछ कसले, अर्को कसले। अनि त्यो भएपछि उहाँको चित्त दुखाएर चाहिँ क्या, म त उहाँसँग रिसाएर बस्न सक्ने मान्छे होइन क्या, म त उहाँसँग त म मरिजाला रिसाएर बस्न सक्ने मान्छे नै होइन। अनि त्यहाँबाट किन हजुरलाई त्यस्तो भयो त, कसले भन त भन्दाखेरि म भन्दिनँ भन्नुहुन्छ। अनि त्यो भन्दा भन्दै म रुन थालेँ, त्यत्तिकै म कन्ट्रोल भएन। त्यहाँबाट त्यो म्यासेज लेख्नै छोडेँ। म्यासेज लेख्न छोडिसकेपछि भोइसमा रुवाबासी भयो, भोइस गरेँ। त्यो रुँदा रुँदै रुँदा रुँदै भोइसमा म रुँदा रुँदै रुँदा रुँदै गाह्रो भइसकेको थियो। अनि त्यो भएपछि म हजुरसँग म इन्डस्ट्री छोड्न तयार, म हजुरसँग नबोली बस्न सक्दिनँ, म सक्दिनँ पनि। क्यामेरा यत्रोजना हुनुहुन्छ, म उहाँसँग रिसाएर म यो इन्डस्ट्रीमा बाँच्न सक्दिनँ, म मेरो लागि त्यति स्पेसल मान्छे हो उहाँ। अनि त्यहाँबाट म नाम भन्दिनँ, बुझ्नेले कतिले बुझिसक्नुभयो को भनेर होइन। उहाँ मेरो लागि मेरो आमा बुवाको पछि आमा बुवा नै हो, मेरो अभिभावक हो। उहाँसँग म नबोलिकन बस्न पनि सक्दिनँ र मलाई कारण त्यहीँबाट सुरु भयो। त्यस पछाडि एकछिनपछि त्यति भनेपछि रुवाबासी भएपछि नबोल्ने नै जस्तो कुरा भयो हाम्रो। अनि एकछिनपछि मैले ग्रुपमा एउटा मिटिङ राखेँ, सौता सिरियलको ग्रुपमा। अनि सौता सिरियलको ग्रुपमा मिटिङ राखिसके पछाडि म एकदम हतासिएर त्यो पागल जस्तै अवस्थामै बोले हो क्या, त्यो पुरै दिमागले राम्रो कामै गरेको थिएन। अनि लाइभमा बसेर ल हेर्नु न म त सिरियल अनि किन बोलाउनु भयो, सबैलाई फोन गरेँ, अनि होसै छैन त्यति साह्रो। अनि अब सिरियल नगर्न भनेर मान्छे बोलाएपछि अनि किन मिटिङ राख्नुभएको भनेर कोही बाटैबाट लाइभ मिटिङमा बसेका उसमा छन्, अनलाइनमा छन्, कोही सब जम्मा भए 8, 9, 10 जना सौताको ग्रुप। अनि म अब सिरियल गर्दिनँ भने मैले। अनि सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनुभयो, के कारणले गर्न छोड्नुभयो, के कारण भनेपछि अब सौता सिरियलमा सासु बनेर खेल्नेलाई बोलायो भने अर्को मान्छे रिसाउने, अर्को मान्छेलाई बोलायो भने अर्को मान्छे रिसाउने, ए तपाईँ त आइराख्नु भएको छ, हामीलाई त निकाले जस्तो लाग्ने अर्कोलाई रहेछ। हेर्नु है, फेरि अर्को आइरहेको छ, ए एक हप्ता नबोलाउँछ त मलाई त बोलाउन छाडे भनेर अर्को भन्ने रहेछ। हेर्नु है, अब फेरि अर्को हप्ता त अर्को पनि नआएको हुन्छ नि, ए मलाई त निकाले भन्ने जस्तो लाग्ने रहेछ क्या यहाँ त। अनि त्यो भन्दा के भने म हेर्नु मेरो दुश्मन धेरै भए। अनि मैले चाहिँ के भने मेरो दुश्मन धेरै भयो, अब म सिरियल पनि नबनाउने, यदि मैले बनाएँ भने पुरै टोटल अहिलेसम्म जति पनि खेलाएँ त्यो कलाकार कसैलाई म खेलाउँदिनँ, नयाँ कलाकार हाल्छु, तर हामी सबैजना चाहिँ पहिला जस्तो थिएँ म त्यस्तै हुन्छु। अनि मलाई पहिलाको राधिकालाई जति माया दिनुभएको थियो त्यस्तै गरी माया दिनु, हाम्रो सम्बन्ध त्यस्तै बनाउँ है भनेर मैले हात जोडेँ क्या, पहिलाकै जस्तो सम्बन्ध बनाउँ, यो सिरियलमा दुश्मनी नगरौँ, यो सिरियलको कारणले दुश्मनी नगरौँ, हामी सम्बन्ध पहिलाकै जस्तो बनाउँ भन्दाखेरि अब सबैजनालाई त्यही त हो नि पीडा हुन्छ। अनि यत्रो जोल दुःख गर्यो, यत्रो गर्यो, अहिले छोड्ने भन्नुभयो भन्दै फुत्ता फुत्ता रुँदै आफ्नो आफ्नो प्रतिक्रिया दिँदै जानुभयो। जाँदा जाँदै उनीहरू हिँड्न त्यो ठ्याक्कै म्यासेन्जरमा त्यो कुरा पनि सिद्धिनु, मिटिङ पनि 1-1.5 घन्टाको थियो, त्यो मिटिङ पनि टक्रक्कै सिद्धिनु। यतानिर नि छोराले मलाई गाली गर्न थाल्यो होइन, तपाईँ दुनियाँको टेन्सन किन, तपाईँले हो अरूले पनि योगदान दिए, तर तपाईँले बनाएको हो नि त कलाकार त, तपाईँले बनाएको त्यही मान्छेहरूसँग किन टेन्सन लिइरह तपाईँ, भयो हुन्छ नभए गरे सके गरौँ न नसके नगर्नु नगर्नु भन्दा भन्दै भन्दा भन्दै छोरालाई मैले 1-2 वचन भने उसले भन्यो, भन्दा भन्दै त्यहाँबाट छोरो कराउन थाल्यो। त्यस पछाडि मेरो प्रेसर पुरै त्यो पुरै त्यहाँ त होसै भएन, होसै भएपछि त्यो टिभी फुटाउने ओर्ने त्यो डाङडुङ। त्यस पछाडि त छोराले दराजमा मुड्कीले हानेछ र हातै भाँचियो उसको त, उनै छोराको त उयो नै भएछ नि क्या। अनि बाउलाई अहिलेसम्म यसरी नकराएको छोरो पनि डिप्रेसनमै जाला जस्तो भएर मुड्कीले त्यो यसरी ड्याङ्ग हान्दाखेरि अनि यो हातको हड्डी नै तल सरेको बाबुको, त्यही दिन 4-5 हजार खर्च गरेर आएछ। अनि ऊ निस्केर परतिर गयो, त्यो कन्ट्रोल गर्न नसकेर हो क्या मम्मीलाई। अनि ऊ बाहिर गयो। अनि नानीहरू चाहिँ कलेजबाट आएको थिए, नानीको साथीहरू पनि थिए यहीँ, अनि झोलाहरू पनि त्यहाँ थियो, त्यो झोला पनि त्यो उनीहरू जान लागेन। अब यहाँ बस्दा बस्दा अहिले मैले मार्न पनि सक्छु, म जे पनि गर्न सक्छु, म आफै मर्न लागिसकेँ, तँ खुर्क गइहाल है गइहाल भनेर मैले त्यो झोला दिएर पठाएको हो बाहिर, मैले पठाएको।
बच्चाहरूलाई
अनि यहाँ चाहिँ के भन्यो भने आमा त्यस्तो हुँदा नि छोडेर गइस् भन्ने भयो।
हो भनेर गाली गरिरहनु भएको छ बच्चाहरूलाई।
कुरा त्यति नै हो, यहाँ केही होइन ठुलो कुरा। अब मलाई त ठुलो हुनु परेन नि त, अब त्यो डिप्रेसनको रोगीलाई ठुलो चाहिँदो रहेछ प्रब्लम त, त्यतिबाट उठान भएको हो, म्यासेन्जरको कुराबाट सुरुवात भएको हो। अब त्यहाँबाट त्योभन्दा ठुलो केही पनि होइन। माया गर्ने मान्छेलाई घुर्क्याउन नि पाइयो होइन, म बोल्दिनँ भन्न पनि पाइयो, उहाँले दिएको तना पनि होइन, यो म आफैबाट सिर्जना भएको हो।
जस्तो उहाँको चाहिँ के नाम लिन मिल्छ?
नाम लिन मिल्दैन, नाम लिन मिल्दैन। जे होस् मेरो एकदमै मेरो मनमा बसेको मान्छे, मलाई हरेक दुःख सुखमा साथ दिने मान्छे, सबैले
फेरि तपाईँले यसो भन्दै गर्दाखेरि नेगेटिभ कमेन्ट पनि गर्ला सक्न, को होला के होला भन्ने खालको त्यस्तो खालको हुन्छ नि त।
छोरी मान्छे हो। यति यो चाहिँ कमेन्ट त्यो टेन्सन गर्नु भएन, छोरी मान्छे हो, छोरा मान्छे होइन, छोरी मान्छे हो होइन। अनि त्यहाँबाट त्यति भएको हो, अरू त्यो उहाँको कारणले मलाई यस्तो भएको पनि होइन।
तपाईँले सामानहरू फुटाएको केही पनि यादै छैन?
अह त्यो फुटाएर त्यो हस्पिटल गइसके पछाडि अनि धेरै पछि मात्रै याद आएको हो क्या। त्यो मैले जुन बेला त्यतिखेर त मैले त केही चिजै देखेको थिइनँ क्या, मलाई मतलबै थिएन नि। त्यो भिडियोहरू जुन बनाइरहेको छु नि त्यो भिडियो पनि त मैले होसमा बनाएको होइन नि त। जस्तै मैले होसमा ती सारा चिज गर्थेँ भने त तपाईँको मलाई नै माया हुन्थेन त। मैले जोडेको, मैले अस्ति भर्खर मात्रै यत्रो वर्ष इन्डस्ट्रीमा काम गर्दा गर्दा दुःखले जोडेको एउटा लाइट थियो, त्यो धन्न मैले क्यामेरा फुटाइन छु। एउटा क्यामेरा एउटा लाइट थियो, त्यो लाइटलाई 13-14 हजार पर्छ, त्यो लाइट फुटाएँ मैले। अहिले यो टिभीलाई 35,000 पर्छ है, 35,000को टिभी फुटाएको छु। त्यहाँबाट मैले दराजको सामान, त्यहाँबाट लाइटहरू, फोटो फ्रेमहरू सबै गर्दा मेरो 1 लाखको सामान फुटाएको छु। कि 1 लाखको सामान त मलाई अर्काले ल्याएर दिए होइन नि त, मैले किने हो नि त। मलाई थाहा थियो र म होस थियो भने म जानी जानी फुटाउँथेँ होला र, अर्काको फुटाइदियो होइन नि त, मैले त मेरो घरको फुटाएको हो। भनेपछि रहरले त कसैले गल्ती गर्दैन, अन्जानमै हुने हो, त्यही बौलाकै बेलामा हुने हो। अब यस्तो फेरि तपाईँको यो समस्या नि, यो समस्या मेरो आजको मात्रै पनि होइन। फेरि मलाई जब जब टेन्सन धेर हुन्छ तबदेखिबाट त्यस्तो रोग निक्लिने हो। तर कोटेश्वरको चोकमा पनि म जडीबुटीको चोकैमा पनि म बेहोस भएर ढलेको छु क्या। त्यहाँ चाहिँ गाडीले किचेर मार्छ भन्ने होस भएको भएर ढल्छु त म त बाटोमा पनि त त्यस्तो भएको छ त मलाई धेरैचोटि। भने त मेरो त त्यो होस नभएको कारणले गरे हो नि त।
ओके।
जस्तो तपाईँको अहिलेको स्वास्थ्य अवस्था के छ, डाक्टरले के भन्नुभयो होइन, कति दिन अस्पताल बसेर आउनुभयो?
अहिले त म धेरै दिन हस्पिटल बसेँ होइन, जम्मा त्यही राति साँझ लग्यो, राति नै ल्याएको हो मलाई हस्पिटलबाट। तर औषधि दिइराख्नु भएको छ, मैले त्यो औषधि नखानु पनि मेरो कमी कमजोरी हो। 9 महिनासम्म खानु भनेको औषधि 3 महिनामै छोडेँ। मलाई लाग्यो अब ठिक भइसक्यो, कति खाइरहने त भन्ने जस्तो लागेर मैले खान छोडेँ। औषधि खाउन्जेल त मलाई ठिकै थियो। अनि अब मलाई सबै कुरा राम्रै पनि भइरहेको थियो क्या, त्यस्तो गाह्रो पनि थिएन। अब युरिक एसिडहरू छ आफूलाई होइन, त्यो युरिक एसिड नै बिचमा अलिकति कम पनि भएको थियो। अब अरू रोग त होइन, मेरो त टेन्सन भयो कि यो टाउको नसै फुलेर आउने हो नि त, टाउको नसा फुलेर आउने यत्रो हुने। दुनियाँलाई थाहा छ मैले पहिला सुटिङ गर्दा एक दिनमा 3 एपिसोड भिडियो खिच्थेँ, सिरियल एक दिनमा 3 एपिसोड खिच्थेँ। अब अहिले एउटा एपिसोड पनि म खिच्न सक्दिनँ, मलाई त्यति गाह्रो हुन्छ। अनि अब मेरो रहरले त गरे होइन यो सबै त। अब टिकटकमा यसो भने हुन्छ भने टिकटकमा बोल्दा बोल्दै के भयो भन्नुहुन्छ भने सुरुमा लाइभमा थिएँ होइन, अनि त्यो अब त्यो बोल्दा बोल्दै बोल्दा बोल्दै पछि मैले त्यो लाइभ बन्द गराइदिएछ। अनि त्यहाँबाट मेरो लाइभ बन्द भयो, त्यही मात्रै बुझिदिनु भयो कि जुन नेगेटिभ छ त्यही मात्रै बुझिदिनु, त्योभन्दा अगाडि के भनेको छ त्यो पनि त हेर्न जरुरी छ नि त। अब 15 सेकेन्डको भिडियो हेरिदिने, जज गरिदिइहाल्ने क्या, त्योभन्दा अगाडि के छ, जिन्दगी के हो, उसको पारिवारिक जीवन कस्तो छ त्यो चाहिँ नबुझिदिने, 15 सेकेन्डको भिडियो हेर्थ्यो, जज गर्थ्यो, कमेन्ट गर्थ्यो, सकियो क्या।
अब चाहिँ यस्तो गल्ती दोहोरिन्छ कि दोहोरिँदैन होला जानी अनजानी, किनकि अब त तपाईँले मेडिसिन पनि युज गरिसक्नु भएको छ, अब सायद कन्टिन्यू पनि गर्नुहुन्छ होला, बिचमा छोड्नु पनि हुन्न होला। अब चाहिँ यस्तो नहोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ, किनभने तपाईँले एक्लै भएर यत्रो धेरै कामहरू गरिराख्नु भएको छ, सिरियल आफैले बनाउनुहुन्छ, 3वटा बच्चाहरूलाई एकल महिला भएर सम्हाल्नुभएका ती विगतका ती उदाहरणीय दिनहरू पनि छन्। त्यो भएको भएर अब चाहिँ यस्तो खालको गल्ती सायदै नदोहोरेला होइन?
अब त मैले भनिहालेँ नि, मैले त्यो दिनको जुन त्यो भोगाइ देख्दाखेरि नि होइन, अहिले पनि आफैले भिडियो अझ मलाई देख्नै पाएन मैले त्यो सबै। जब होस आउँदाखेरि सबै उठाइसकेको थियो क्या। त्यो सिसाहरू त 3 भारी छ तल होइन, त्यो सिसाहरू र त्यो फुटेको चिजहरू त कति छन् कति छन् होइन। मेरो त त्यो प्रमाणपत्र त 8वटा जति फुटाएर रहेछु मैले। अनि चियाको कपमा दिएको फोटोहरू त कति फुटाएको फुटाएको होइन, त्यो त यो दराजको त सबै सिद्धिया त छ नि, त्यत्रो फुटा छ। त्यो चिज मेरो अब कागजमा भएको त उता ऊ फ्रेम त फुट्यो, अरू त छँदैछ होइन। तर त्यो गतिविधिहरू त्यो सिसाहरू त फेर्न मिल्छ, त्यो त धेरै महँगो नि होइन। तर त्यो जुन क्यामेराको लाइट थियो त्यो 13,000 परेको होइन, 13,500 परेको थियो। अब टिभी त्यत्रो 35,000 पर्ने टिभी त गई त गयो, दराजको सिसा नयाँ किनेको दराजको सिसा गयो होइन। अब त्यस्तो त त्यो जानी जानी त कसैले फुटाउँदै फुटाउँदैन, मलाई कसले ल्याएर दिन्थ्यो र होइन। अब जहाँसम्म लाग्छ अब चाहिँ औषधि एक दिन पनि छुटाउँदिनँ, औषधि छुटाउँदिनँ। काहीँ झगडा सगडा पर्न लाएर काहीँ के भयो भने म त्यहाँबाट हिँडिदिन्छु बरु भन्ने सोचेँ मैले। त्यहाँ चाहिँ म बस्दिनँ कुनै हालतमा पनि।
जे होस् तपाईँले जुन कुराहरू गर्नुभयो आत्मालोचना चाहिँ छ मनमा होइन?
छ नि अब आफ्नै नाश भएछ, आफ्नै नाश भयो।
हो हो।
एकातिर छोराको हातको अवस्था त्यस्तो छ, आफूलाई धन्न मलाई चोट लागेको रहेनछ त्यो दिन, अलिअलि अलिअलि यतातिर लाग्यो हो, यी अलिअलि थोर थोरै हो, मलाई त खासै केही भएर रहेनछ। अब त्यो दिन धन्न यिनीहरू भागेर ज्यान जोगाएको छन्, त्यही ठुलो कुरो भयो क्या, न त त्यही सिसाले लागिदिएको भए के गर्नु होइन। त्यही नै हो, सबै होस् होइन, सबै होस् के, तर यस्तो रोग कसैको घरमा कसैलाई नहोस्। जुन के गरेर गल्ती गर्ने, अब सम्झाउँछन् त्यो बिहोस भएकोलाई सम्झाएर के काम भन्ने, त्यो जुन मान्छे होसमै छैन त्यसलाई सम्झाएर भयो त।
झन् मेरो छेउमा आएर त्यस्तो बेला मान्छे कराइदियो भने झन् झन् उत्साह दिए जस्तो हुँदो रहेछ, त्यो बेला झन् झन् ऊ हुँदै आउने हो क्या। बरु त्यो बेला एक्लै छोडिदियो भने आनन्द, त्यतिखेर आइदियो भने त त्यस्तो त तपाईँको ऊ बेला मैले यस्तो हुँदाखेरि आगाको कोइलै खाएको छु है। सिस्नोहरू त कति झाम्टा झाम्टा यता उता सिस्नो ढाल्दा त्यो सिस्नो माडेर फ्यालेको छु मैले। 5वटा कान्ला त एकैचोटि नागेर फलालेको मान्छे हो म, पहिल्यै पागल भइसकेको मान्छे हो नि त म वर्षौँ पहिल्यै। अनि अहिले जहिले जहिले टेन्सन हुन्छ नि, जहिले जहिले टेन्सन अलिक बढी टेन्सन भएको बेला यस्तो हुने हो। अहिले मात्रै भएन नि त मलाई त, पोहोर डिप्रेसन हुँदा र अहिले मात्रै भएन नि त, त्यसमा थप डिप्रेसन भएको होइन। तर पहिला पनि थियो क्या यो रोग चाहिँ मलाई, 15 वर्ष भयो यस्तो भएको। यसरी यो ढल्ने ओर्ने काम्ने छोप्ने व्यथा भन्छ नि, यो चाहिँ मेरो पहिल्यैदेखि थियो। अब त्यहाँ माथि थपेको चाहिँ डिप्रेसन हो क्या फेरि।
जस्तो मान्छेहरूले चाहिँ आफ्नो कमी कमजोरी लुकाउँछन् कि, तपाईँले यसरी अब स्पष्टसँग मिडियाहरूमा कुरा राख्दै हुनुहुन्छ, यसको कारण केही छ?
हजुर हजुर
यसको कारण केही छ? किनकि यो मान्छेहरूले लुकाउँछन् क्या आफ्ना रोगहरू, आफ्ना कमी कमजोरीहरू।
हजुर हजुर
तपाईँले स्पष्ट भनिदिइराख्नु भएको छ कि मेरो कमजोरी यो हो, यो कारणले गर्दाखेरि मलाई पीडा भयो र मैले यो गतिविधि गरेँ भन्दै गर्दा केही कारण छन्
हजुर। यस्तो नि, अब यो त लुकाउन मिल्ने, लुकाएर लुक्ने कुरै होइन, लुकाउन पनि किन लुकाउने र? अब जुन कारणले म यस्तो भइरहेको छु अहिले, जुन अवस्था पुगिरहेको छु, यो त के भन्छ, अब म डिप्रेसनमा थिइनँ भने त मैले यो स्योरै गर्दैन थिएँ होइन।
पक्कै पनि।
रिसले मात्रै त यति त गर्दै गर्दैन नि त, एउटा छोरी मान्छेको रिस त्यहाँसम्म पनि हुँदैन क्या, जुन टिभी नै फुटाओस् दराज नै फुटाओस् होइन। अब यतिको गाह्रो भइरहेछ नि, यही चिजलाई लुकाएर भोलि आज मलाई सबै कुरा स्पष्ट कसैलाई भनिदियो भने पो भोलि मलाई ह्यान्डल गर्न सजिलो हुन्छ त। अब अहिले सारा कुरा नआओस्, आइहाल्यो भने पनि कसरी सम्हाल्ने भन्ने त थाहा हुन्छ नि त होइन।
ताकि भोलिको दिनमा यो खालको तनाव फेरि कसैले नदियोस्? हजुर हजुर।
अब फेरि यस्तै रोग मलाई मात्रै नभएर अरूलाई पनि त लाग्न सक्छ, त्यो घरको परिवारलाई थाहा हुनसक्छ यसो गर्ने रहेछ भनेर। मेन कुरा भनेको डिप्रेसनको रोग भएको मान्छेको छेउमा बसेर तनावको कुरा लाइफमै नगरिदिनुहोस्।
हो हो हो।
अनि अर्को कुरा भनेको उसलाई जति पनि उसको प्रशंसा गरिदियो भने, उसको राम्रो कुरा गरिदियो भने त्यो रोग भर्खर निको हुने हो, भर्खर निको हुन्छ। अब यही तपाईँले अहिले सोध्ने क्वेसन यहाँ मलाई तपाईँले गलत गलत मलाई के के भन्छ, मलाई यहीँ गाह्रो भइसक्थ्यो क्या। त्यो नेगेटिभ कुरा यति छिरे पनि सिद्धियो, पोजिटिभ कुरा यति भएपछि दबाई हो के, त्यस्तो हो के। त्यो डिप्रेसन हुने मान्छेलाई सबैलाई जसलाई सोधे पनि त्यो भन्ने त्यही हो, डक्टरले पनि त्यही भन्नुहुन्छ।
ओके। अब सौता सिरियल कन्टिन्यू पक्कै पनि गर्नुहुन्छ होला होइन? के छ अबका आगामी दिनका कथाहरू चाहिँ कस्तो रहन्छ तपाईँको?
अब सिरियल यही सिरियल सौता सिरियल पनि यही कहानीबाटै सुरु भएको थिएँ होइन।
हो।
यस्तै दुःखकै कहानीबाट सिरियल सुरु भयो, यही कहानी नै कन्टिन्यू लाँदैछु। अब यही सिरियल पनि छोड्यो भने झन् फेरि बौलाइसक्छु म।
पक्कै पनि।
अनि त्यही भएर सिरियल त बाँचुन्जेल एक मुठी सास छन्जेल त रहन्छ नै सिरियल होइन। अस्ति भनिसकेँ खुस्किएको बेलामा त, अस्ति मिटिङ बसेर सिरियल नखेल्ने नबनाउने त भनिसकेको छु होइन। अब फेरि त्यो कति बोला ए भिडियोतिर भन्छु, सबैले हेरिराख्नु भयो होला। सिरियल छोडेर त अब त्यही खुस्किँदा मात्रै छोड्छु भन्ने हो, नखुस्किँदा त म सिरियल त छोड्दिनँ होइन। जति जबसम्म त्यो एक्सन कट भन्न सक्छु तबसम्म त गरि नै रहन्छु। 185 भाग गइसकेको छ, अनि अब 86 र 87 भाग पनि सुटिङ भइसकेको छ, आउँछ। अब अहिले म बिरामी हुने साथै फेरि लगत्तै आयो त भिडियो भन्नु होला, 2 भाग एक्स्ट्रा नै छ अझै, आइतबार जाने हो। त्यही भएर सिरियल त आउँछ। 85 भाग गइसकेको छ। कथा के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। सिसा दराजहरू मन लागेर आफैले फुटाएको होइन, अब त्यत्रो खर्च भएको छ, अब सुटिङ गर्नुपर्छ 1-2 दिनमा, लाइटै छैन। अब हेर्नु त त्यत्रो खर्च भएको, त्यहाँमाथि हस्पिटलको खर्च एकातिर हेर्नु त, अब बिरामी भयो हस्पिटलको खर्च, छोराको हात फ्र्याक्चर भयो त्यता टेन्सन, हड्डी नै सरे अरे, त्यता खर्च, उता लाइट फुट्यो, उता दराज फुट्यो, घाटा त मलाई नै छ, फाइदा छैन कसैलाई। बरु तपाईँहरू भिडियो हाल्नेलाई फाइदा छ है
ओके, अन्तिममा के छ, गीत सकिन्छ गाउनलाई?
होइन।
किनकि अब त मेन्टल्ली एकदम फ्रेस भइसक्नु भएको छ नि त, कलाकार हो नि त तपाईँ त।
होइन होइन, म गीत नगाउने, गीत त नगाऊँ होइन, गीत नगाऊँ, अब म गीत गाउन सक्ने स्थितिमै छुइनँ।
छैन।
अनि त्यही हो, गीत, यो गीत भन्ने मलाई खासै।